हेलो साथीहरू, अनि सबैलाई नमस्ते, टसिदेले जोजलाबा चोरले अनि लास्टमा सेवा बुइसोरी र ढोगी है। आज चाहिँ म छोटो भ्लग लिएर यहाँसम्म आइसकेको छु। अनि कसैले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ मेरो भिडियोलाई लाइक अथवा सायद मन परेको भए चाहिँ सेयर, सब्सक्राइब अनि लाइक कमेन्ट चाहिँ गर्न नभुल्नु होला। अनि साथीभाइलाई नै यसो देखाउने प्रयास गर्नुहोस् है। ल आज म यसो मार्केट जाँदैछु सुरुमा, अनि त्यसपछि म के गर्छु म तपाईँहरूलाई बिस्तारै देखाउनेछु है त। ल जाउँ।
हेलो साथीहरू, आज चाहिँ म यसो चटपटे बनाउन जाँदैछु। मेरो चाहिँ कुकरमा बन्छ, यसरी पाक्छ अब होइन। तपाईँहरूलाई यसो देखाउँछु म। चटपटे बनाउने तरिकाहरू म बनाउँदैछु। खासमा आलु पनि मिसाउनु मिल्थ्यो होइन, म अलिक जाँ गरेको छु, त्यसैले आलु चाहिँ म मिसाउँछु होइन। त्यही भएर यिनीहरूले चाहिँ सबै धुनु पऱ्यो, पखालेर ल्याउनु पऱ्यो। पखाल्ने प्रयास गर्दैछु म होइन, सकेसम्म म राम्रो बनाउने कोसिस गर्दैछु। त्यो भएर यो चाहिँ अब किनभने चटपटे खाएपछि यो चाहिँ एकदमै चाहिन्छ होइन, यसले चाहिँ पिरो काट्छ। यो फेभरेट, यो चाहिँ रेडी गर्नु तपाईँहरूलाई पनि चटपटे खाएर हेर्नुहुन्छ होला। अब यो काँक्रो होइन, यो लेमन छ, अमिलो खानै पऱ्यो। खोर्सानी थोरै मात्रै, धेरै होइन, यतिको 5-6 वटा खोर्सानी चाहिँ मिसाउनु पऱ्यो है त। अनि यति गरेपछि अब तपाईँहरूलाई अब यो बदाम पनि छ होइन, बदाम अलिक मिसायो भने राम्रो हुन्छ। म बदाम पनि हाल्छु। यसले वाइ वाइ चल्छ। यसरी गरेर हाम्रो यो म यसलाई पखाल्न जाँदैछु। यस्तो भयो, हेर्नु होला दामी भएको छ होइन। यसलाई काट्छु म मजाले, चप गर्नै पऱ्यो है। यसो के भइरहेछ यो, नखोली भइरहेको। प्रायः चाहिँ यस्तो काट्नुपर्छ है। मैले देखेको चाहिँ चटपटे कोसिस गर्दैछु, यो अलिक पछि मलाई काम लाग्न सक्छ, त्यसैले म यति नै काट्छु अहिले। अब यो प्याज भयो, यसलाई अब यसलाई पकाउने चाहिँ चटपटे चाहिँ यहाँ पकाउँछु म होइन, सिटी लगाउनै पऱ्यो के हो। त्यसपछि अब हामी काँक्रो पनि काट्छौँ। अब यसलाई पनि यसरी काट्छौँ। अब के गर्नु है, खानै पऱ्यो, मैले सहन सकेन। मिठो यस्तो गर्नु पऱ्यो। अब यसलाई पनि सानो सानो टुक्रा पार्ने। अब मान्छेहरू हरेक तरिका हुन्छ, यो चाहिँ मेरो मात्रै स्टाइल है, फेरि तपाईँहरूले पनि यस्तो गर्नुपर्छ भन्ने होइन। सो आज चाहिँ छुट्टीको दिन म के गर्ने भन्ने सोचिरहेको थिएँ। अब ल यो गरौँ न त भन्ने सोच आयो मेरो चाहिँ, त्यसैले म चाहिँ यो गर्दैछु सानो भिडियो होइन, अरू के पनि छैन। अब यो कुकरमा फेरि हाल्नै पऱ्यो है, पकाउनु पऱ्यो नि त, सिटी लाउनु पऱ्यो चटपटे के के हो होइन। यतिको भयो है। अब यसलाई पनि सानो सानो डाइसमा काटौँ होला होइन। अब यसलाई आतङ्क काट्नु पनि मिल्थ्यो, तर फेरि अर्कोपट्टि काट्दाखेरि चाहिँ डाइस काट्न अलिक सजिलो हुँदैन है, गाह्रो हुन्छ। त्यसैले यति नै गरेँ है अहिलेलाई, मैले यति गरिसकेँ होइन। यसलाई अब यतातिर राख्नुपर्छ, म फेरि पछि चाउचाउ पनि खान सक्छु होइन। म धेरै खाँदिनँ खासै, थोरै ताल पऱ्यो भने अब यसो दुई थाल जति मात्रै जान्छ, धेरै त खाँदिनँ खासै। यो चाहिँ चिल्ली है। अब खोर्सानी पनि खानुपर्छ, फेरि पिरो भएन, अमिलो भएन भने चटपटीको के अर्थ होइन। यति हो। खासै म खाँदिनँ खोर्सानी, त्यही 4-5 वटा चाहिँ हाल्छु होला, धेरैवटा खाँदिनँ। यति भए त पुग्छ कि क्या हो, भरे फेरि तलतिर जाँदा पनि त गाह्रो होला नि त होइन। एकैचोटि धेरै खोर्सानी हालेँ, खाइदिउँ के छैन, त्यो त पच्छ होला हौ। यता एसी लगाउँला नि त होइन, केही गाह्रो भइहाल्यो भने एसी लगाएर जाउँला। यतिको चाहिँ हुनुपर्छ है खोर्सानी, त्यो पनि पाक्ला जस्तो छ अब। यति भइसकेपछि हाम्रो यो रेडी भयो है। यो चाहिँ भेजिटेबल भइसक्यो। अब अर्को के छ त बाँकी, कागती चाहिँ लास्टमा हाल्ने होला है। यो सानो बदम के भन्छ होला है, बदमै भन्छ, यसलाई पनि अब अलिकति मिसाउने प्रयास गर्नु पऱ्यो। यसो अलिकति हालौँ, दामी होला जस्तो छ। मन पर्दैन मलाई फेरि बदम है, मलाई चाहिँ मनै पर्दैन। चौचौ यहाँनिर चाहिँ अब ओरिजिनल त खासै पाउँदैन चौचौ चाहिँ, एउटा हालौँ भनेको फेरि चौचौ रिसाउँछ कि भनेर अब दुइटा हालौँ होइन। त्यसो ल यति गरेपछि कस्तो नहोला त होइन। त्यो चौचौ पनि दुइटा दुइटा हाल्नु पऱ्यो, अलिअलि चाख्नै पऱ्यो। चौचौ पनि करेम करेम दरेम दरेम है, यसलाई पनि हाल्नै पऱ्यो। यसो गरौँ है, सुप हालेर चाहिँ यति गरेपछि सकिगयो नि। लु घिउ पनि त हाल्नै पऱ्यो, घिउ नहाले मिठो हुन्न होइन। हल्का यो पनि हालौँ। ल यो पनि भयो। यो खोर्सानी टक्क लगाएर हाल्यो, यसलाई पनि हाल्यो। यो पोहोर छ है, पोहोरलाई यहाँ राख्नु भएन, टक्क लगाएर यहाँ साइडमा लगाउने। यो चाहिँ भुजा, चटपटीमा भुजा नदिए चटपटी भन्दैन होइन। यसको कलर अलिक फरक छ, अब मैले बुझिरहेको छैन कलर कसरी निकाल्ने भनेर म सोचिरहेको छु होइन। यति धेरै हाल्छु म, यस्तो गर्छु, यस्तो गर्नु पऱ्यो। अब म यहाँनिर तेल हाल्छु, हुन त अर्कै हुन्छ होला तेल होइन, मसँग जे छ म त्यो युज गर्छु। अब थोरै कलर ल्याउने प्रयास गर्दैछु म, हेर्नु है त म के चाहिँ हाल्छु होला तपाईँहरूलाई देखाउँदैछु। तताएर आउँछु, तेल तताइसक्यो। सकेसम्म चाँडो कोसिस गर्दैछु म। थोरै बेसार त पकाउनु पऱ्यो, धेरै भयो जस्तो छ। नुनलाई पनि नुन पनि हाल्छु होला म थोरै। बेसार त अब यत्तिकै हाल्नु मिलेन, यसरी हाल्नु पऱ्यो होइन। बेसार पाक्छ नि त, मिठो हुन्छ होला। गर्दैछु। अनि त्यसपछि अब कागती पनि हाल्नै पऱ्यो। यसलाई पनि अब मजाले हाल्नु पऱ्यो है। यत्तिको त हाल्नै पऱ्यो होइन। मलाई चाहिँ एकदम मनपर्छ अमिलो, त्यसैले म बेसी हाल्छु है। ल ल, ओहो कडा होला, अरू छैन फेरि, यही हो होइन तरिका। यसलाई फेरि पकाउनै पऱ्यो। सिटी ल भनेको भएन होइन, सिटी चाहिँ नलाउँ होला। यो चाहिँ कलर आइसकेको छ मेरो चाहिँ। कडा भएको छ है, कडा। यस्तो छु साथीहरू। त्यो पुगेन होइन, पुगिहाल्छ होला। ल, मान्छेहरू हल्ला गरिहाल्यो है। म राम्रो बनाउने कोसिस गर्दै थिएँ, पुरै हल्ला गरेँ है, दिमाग खराब भयो। अब भएपछि पाक्यो होला। एकदम। अब यसलाई खाने मलाई। ल। के भन्छ, दामी भयो। ल है, एकदम दामी। ल, यतिको भएपछि चाहिँ खतरा हुने भयो। यति धेरै चटपटेको सामानहरू छ। कतिको पिरो भएछ म चाहिँ हेर्छु है, खाएर हेर्छु है त साथीहरू। खतरा, बवाल मिठो भएछ। खासै गरी कोकहरू त राम्रो होइन, कोलेस्ट्रोल बढ्छ होइन, तर पनि अब आज म खान्छु। ठिक छ। अलिकति पिरो कम भयो जस्तो। मलाई चाहिँ पिरो मनपर्छ है, कसरी पर्छु म। है, यति छ है, खोर्सानी पनि छ। यो मेरो चिसो अब खानै पऱ्यो होइन, यो चटपटे खाएपछि चिसो खानुपर्छ, नभए के मजा आयो। यति खाएपछि दामी हुन्छ। मैले सिम्पल तरिकाले बनाएँ, अब तपाईँहरूले पनि आफ्नो तरिकाले बनाउन सक्नुहुन्छ। मैले जानेको चाहिँ यति नै हो। हुन त धेरै चिज मिसाउन सक्थेँ होला, तर मैले जति एभाइलेबल गर्न सकेँ त्यति नै गरेँ। खोर्सानी मन पर्दैन मलाई। अब चाहिँ अलिक पिरो होला जस्तो। खोर्सानी खासै पिरो हुँदैन, पाँच छवटा मिसाएर मिठो हुन्छ। हजुर, गजब मिठो भयो। ल, मेरो कलर चाहिँ अब यस्तो आयो होइन, खासमा रातो आउनुपर्ने हो, यस्तो आयो, के भन्नु। दामी मिठो है। आज त खाएँ, भोलि पनि के भन्नु भने गाह्रो पर्ला फेरि मलाई।
चटपटे।